नमस्कार, प्रणाम। हामी सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। अब हामी यस पुस्तकको अध्याय 19 वाचन गर्दैछौँ। यसको शीर्षक छ डाक्टरको सुटकेश। ओके, मैले ओके केही छिटो नै भने, किनभने मलाई मानिसहरूको चिन्ताको ख्याल थियो। कम्तीमा प्रारम्भमा त चिन्ता नगर, प्रारम्भमा त मलाई आफ्नो कुरा गर्न देऊ। तिमीहरूलाई चिन्तित देखेर मैले ओके भन्नु पर्यो, तर वास्तवमा त्यो ओके हुने छैन। हजुरबुबाको मृत्युपछि फेरि मैले हजुरआमाबाट टाढा हुनु पर्यो। तर म चाँडै नै आफ्ना पिताको गाउँमा फर्किएर आएँ। म फर्किन त चाहँदैन थिएँ, तर त्यो यो ओके जस्तै थियो। म ओके बन्न चाहँदैन थिएँ, तर म अरूको चिन्तालाई उपेक्षा गर्न सक्दिनँ। मेरा मातापिता मसँग जान तयार हुनुहुन्थ्यो। म त मात्र 7 वर्षको बच्चा थिएँ। मैले यसमा कुनै भविष्यलाई देखिनँ। बारम्बार र कल्पनामा आफू स्वयंलाई त्यो पुरानो घरमा फर्केर गएको देख्थेँ। गोरुगाडामा एक्लै बुढाले गोरुगाडासँग कुरा गरेको। कमसेकम उसलाई त सँग साथ मिल्ने थियो। म गोरुगाडाभित्र एक्लै बसेर भविष्यको बारेमा सोचिरहेको थिएँ। त्यहाँ म गर्छु पनि के? हो, मेरो घोडा त्यहाँ छैन र मलाई पनि कसले खुवाउँछ? म त एक कप चिया पनि बनाउन सक्दिनँ। एक दिन गुडिया छुट्टीमा गइन्। चेतना उसको काम गरिरहेकी थिइन्, मेरो रेखदेख गरिरहेकी थिइन्। बिहान जब म उठेँ, आफ्नो चियाका लागि बटम दबाउँछु। चेतनाले चियाको कप ल्याएर मेरो ओछ्यानको छेउमा राखिदिइन् र मेरो तौलिया र टुथब्रस इत्यादिलाई तयार गर्नको लागि बाथरुममा गइन्। के तिमीलाई थाहा छ, यो बीच 10 वर्षमा पहिलो पटक मानिसले साना साना कुरा पनि सिक्नुपर्छ। मैले कपलाई भुइँबाट उठाउने कोसिस गरेँ र त्यो खस्यो। चेतना दगुर्दै आइन् र थोरै डराइन्। मैले भने, फिक्री नगर, यो मेरो जिम्मेवारी थियो। मैले यस्तो गर्नुहुने थिएन। कपलाई जमिनबाट उठाउने कहिले आवश्यकता नै परेन। 10 वर्षदेखि गुडियाले मलाई बिगारिरहेकी छिन्। अब एक दिनमा तिमी मलाई सुधार्न त सक्दैनौ। कैयौँ वर्षदेखि मलाई बिगारिएको थियो। म यसलाई बिगार्नु नै भन्छु, किनभने उनले मलाई कहिल्यै केही गर्नै दिएनन्। मेरो हजुरआमा त गुडियाभन्दा पनि बढ्ता नै हुनुहुन्थ्यो। उहाँ मेरो दाँत पनि सफा गरिदिनुहुन्थ्यो। मैले उहाँलाई भने, हजुरआमा, म आफ्नो दाँतलाई स्वयं सफा गर्न सक्छु। उहाँले भन्नुहुन्थ्यो, चुपचाप बस राजा, जब म कुनै काम गरिरहेको हुन्छु बीचमा बोल्ने काम नगर। अब म आफ्नो टाउकोलाई हल्लाउँदै भन्थेँ, यो पनि कुनै कुरा हो? तपाईँ मेरो लागि केही गर्दै हुनुहुन्छ र म यति पनि भन्न सक्दिनँ कि म यो काम स्वयंले गर्न सक्छु। सिवाय स्वयं हुने मात्र आफ्नो तरिकाले बाँच्नुभन्दा अर्को एउटा पनि चिजलाई याद गर्न सकिन्छ, जसलाई मैले गर्न आवश्यक पर्थ्यो। हो, सम्पूर्ण शैतानीहरूको जड नै यही थियो, किनभने बच्चासँग धेरै नै ऊर्जा हुन्छ। जब बच्चाबाट कुनै पनि कुरा गराइँदैन भने आफ्नो ऊर्जालाई उसले कतै न कतै त खर्च गर्ने नै भयो। गलत र सहीको प्रश्नै आउँदैन। खर्च गर्ने कुरा हुन्छ र शैतानी सबैभन्दा राम्रो उपाय हो। यसैले मैले आफ्नो वरिपरिका मानिसहरूसँग सबै प्रकारको शैतानीहरू गरेँ। म डाक्टरको सुटकेश जस्तै एउटा सानो सुटकेश आफूसँग राख्थेँ। मैले एकपटक एकजना डाक्टरलाई आफ्नो गाउँबाट हिँडिरहेको देखेँ, तर मैले आफ्नो हजुरआमासँग भने, जबसम्म म त्यो सुटकेश पाउँदिनँ तबसम्म म खाना खान्न। थाहा छैन कहाँबाट मैले नखाने कुरा सिकेको थिएँ। मैले आफ्ना हजुरबुबालाई चौमासमा, विशेष गरी जैनीहरूको तिहारको बेला उपवास बसेको देखेको थिएँ। रूढिवादी मानिसहरू 10 दिनसम्म खाँदैनन्। यसैले मैले भने, जबसम्म त्यो सुटकेश पाउँदिनँ तबसम्म म खाना खान्न। थाहा छ हजुरआमाले के भन्नुभयो? यसैले त म अहिलेसम्म पनि उहाँलाई धेरै नै प्रेम गर्छु। उहाँले बुढालाई भन्नुभयो, आफ्नो बन्दुक बोकेर डाक्टरको पछाडि दगुर र उसको ब्याग खोसेर ल्याऊ। यदि यो ब्याग लिनका लागि उसलाई गोली हान्नु पर्यो भने पनि गोली हान्नु, तिमी कुनै चिन्ता नगर्नु, अदालतमा हामी तिमीलाई बचाउनेछौँ।
बुढाले आफ्नो बन्दुक लिएर दौडियो। म उसको पछाडि के हुन्छ भनेर हेर्नको लागि दगुरे। बुढालाई बन्दुकसँग आएको देखेर ती डाक्टरले सम्झिए कि कुनै अङ्ग्रेज आइरहेको छ। ती दिनमा बन्दुक बोकेको अङ्ग्रेजलाई देख्दा मानिस डराउँथे। अतः डाक्टर पनि डरले थरथर गर्दै हावामा पात कामे जस्तै काम्न थाले। बुढाले उसलाई भने, काम्नु पर्ने आवश्यकता छैन, आफ्नो ब्याग दियो र जहाँ जानु छ खुरखुर जाऊ। डाक्टरले काम्दै त्यो ब्याग बुढालाई दिए। मलाई थाहा छैन देवराज, तिमी डाक्टरको यो ब्यागलाई के भन्छौ? के यसलाई सुटकेस भनिन्छ अरू केही? देवगीत, तिमी यसलाई के भन्छौ? सायद यसलाई भिजिटिङ ब्याग भनिन्छ। भिजिटिङ ब्याग, यो ब्याग जस्तो त देखिँदैन। देवराज, के तिमी यसको नाम बताउन सक्छौ? योभन्दा राम्रो अर्को कुनै शब्द छैन? मुख्य ब्यागलाई त ग्लोडस्टोन ब्याग भनिन्थ्यो। त्यो कालो रङको ब्याग हुन्छ। त्यो के हो? ग्लोडस्टोन्स ब्याग हो। यसैका बारेमा म सोचिरहेको थिएँ, तर मलाई याद आइरहेको थिएन। तर त्यो ब्यागका लागि यो नाम मलाई मन परेन। म त यसलाई डाक्टरको सुटकेश नै भन्छु। हुन त मलाई थाहा छ यो सुटकेश होइन, तर पनि केही कुरा छैन। अहिलेसम्म बुझ्यौ मेरो अर्थ के हो? ती डाक्टरलाई कापिरहेको देख्दा पहिलो पटक मैले बुझेँ कि सबै शिक्षा निरर्थक छ। यदि यसले तिमीलाई निर्भय बनाउन सक्दैन भने यसको के फाइदा हुन्छ? दाल र रोटी कमाउनको लागि तिमी काम्न थाल्छौ, अनि त तिमी कामिरहेका दाल र रोटीले भरिएका बोरा भयो। यसले त मलाई अचानक डाक्टर इचलिङको याद गराउँदैछ। मैले सुनेको छु मात्र गसिप गफ हो, तर मलाई त गास्पलानभन्दा बढ्ता गासिल्स गफ प्रिय लाग्छ। गास्पल्स पनि त गफै नै हो। गास्पल्सलाई नुन र खुर्सानी लगाएर सही तरिकाले भनिएन। मैले सुनेको छु यही प्रकारले बुद्धको गास्पल्स प्रारम्भ हुन्छ। मेरो भनाइको अर्थ हो बुद्धको गफ सुरु हुन्छ। मैले सुनेको छु कति राम्रो भनाइ छ। मैले सुनेको छु कि डाक्टर इचलिङकी प्रेमिका, म त यसलाई इचलिङ नै भन्न चाहन्छु, तर मैले सुनेको छु उनको नाम इकलिङ होइन, इचलिङ हो। म यी मानिसलाई जान्दिनँ। मैले सम्झे तिनी मरे, किनभने मैले उनलाई सन्यास दिएर शून्य नाम दिएँ। मलाई थाहा छैन कि शून्यलाई के भयो र डाक्टर इचलिङ कसरी पुनर्जीवित भयो। तर यदि जिसस हुन सक्छन् भने इचलिङ किन हुन सक्दैनन्? उनी अहिले पनि त्यहीँ छन्, वा त उनी बाँचेर पुनर्जीवित भए यसबाट केही पनि फरक पर्दैन। भनाइ यो छ कि उसकी प्रेमिका कुनै दोस्रो सन्यासीसँग भागिन् र उनी ती नयाँ मानिससँग प्रेम गर्न थालिन्। जब उनी फर्केर आए तब डाक्टर इचलिङलाई लभ अट्याक भयो। मलाई यो जानेर हैरानी भयो कि यो कसरी भयो, किनभने लभ अट्याकका लागि पहिला हृदय हुनु आवश्यक छ। हार्ट अट्याक लभ अट्याक होइन। हार्ट अट्याक शारीरिक हो र लभ अट्याक मनोवैज्ञानिक हो, हृदयको गहिरो भावबाट। यसको लागि पहिले तिमीसँग हृदय त हुनुपर्छ। अब डाक्टर इचलिङलाई हार्ट अट्याक वा लभ अट्याक हुनु सामान्य छ। उनले मलाई सोध्नुपर्छ, म डाक्टर त होइन, तर जुन प्रकारको वैद्य बुद्ध थिए त्यही प्रकारको वैद्य म पनि हुँ। बुद्धले आफूलाई दार्शनिक होइन वैद्य भन्थे। बिचरा डाक्टर इचलिङ केही गलत थिएन। जब त्यहाँ कोही पनि छैन भने त्यहाँ केही गलत कसरी हुन सक्छ? उनको शरीर पुरै ठिक थियो। उनको समस्या मनोवैज्ञानिक थियो। उनकी प्रेमिका अब कोही अरूकै प्रेमिका भएकी थिइन्, यसैले पीडा हुन्छ। तर कहाँ? कसैलाई थाहा छैन पीडा कहाँ हुन्छ। फोक्सोमा, छातीमा। डाक्टर इचलिङले त छातीमा दुखेको भनिरहेका थिए। डाक्टर इचलिङ, यो दुखाइ तिम्रो छातीमा होइन, तिम्रो मनमा छ, तिम्रो ईर्ष्यामा छ। र ईर्ष्याको केन्द्र छातीमा हुँदैन। साँचो त यो सबैको केन्द्र मनमा छ। यदि तिमी बीएफ स्किनरको वा पावल फलका अनुयायी हौ, पावल फल जो सिकन्दरका हजुरबुवा थिए वा सायद कुप्रा बाबु थिए र जो फ्रायडका समकालीन र उनका सबैभन्दा ठुला विरोधी थिए, अनि मन उपयुक्त शब्द होइन, तब तिमी मस्तिष्क भन्न सक्छौ। तर मस्तिष्क मनको शरीर हो, एउटा यन्त्र जसको माध्यमबाट मनले काम गर्छ। यसलाई चाहे मन भन वा मस्तिष्क भन, केही फरक पर्दैन। महत्त्वपूर्ण कुरा त यो हो कि सबैको केन्द्र त्यही नै छ। डाक्टर इचलिङ, म उनीलाई शून्य भन्न सक्दिनँ, किनभने मद्रासमा उसको अफिसको बाहिर जुन बोर्ड राखिएको छ त्यसमा लेखिएको छ डाक्टर इचलिङको अफिस।
यदि उनीसँग फोन सम्पर्क गरियो भने उनका सहायकले भन्छन्, डाक्टर इचलिङ अहिले भेटिँदैनन्, उनी मिटिङमा छन्। म त शून्य त्यो बेला मात्र भन्न सक्छु जब त्यहाँबाट त्यो बोर्ड गायब हुन्छ र उनको मूर्ख सहायकले भन्नेछन्, यो इचलिङ को हो? हामीले उसको नाम कहिले पनि सुनेनौँ। हो, उनी यहाँ कहिल्यै थिएनन्, उनी भारत गए र त्यहीँ मरे। त्यसको ठाउँमा शून्य नामका एकजना व्यक्ति आए। म त उनलाई शून्य त्यो बेला भन्छु जब उनले त्यो बोर्डलाई जमिनमा गाडेर त्यसमा दगुरेर गायब हुन्छन्। तर यो कहानी वा गफ तिमीहरूलाई यो कुरा भन्नको लागि सुनाएको हुँ कि पहिला सबै मनमा रहन्छ र त्यसपछि शरीरमा आउँछ। शरीर मनको विस्तार हो पदार्थको रूपमा। मस्तिष्क यो विस्तारको आरम्भ हो र शरीर त्यसको पूर्ण प्रकटीकरण हो। तर बिउ त मनमा नै रहन्छ। मनमा त्यो शरीरको बिउ मात्र रहँदैन, यसमा केही बन्ने सम्भावना हुन्छ। यसको सम्भावना असीमित छ। मनुष्यताको सम्पूर्ण अतीत यसमा समातिएको छ र मात्र मनुष्यताको अतीत नै होइन, तर पूर्व मनुष्यताको पनि। बच्चा जब आमाको गर्भमा 9 महिनासम्म रहन्छ तब एक प्रकारले 30 लाख वर्षको विकासक्रमलाई पार गर्छ। यति तेजसँग उसले पार गर्छ कि जस्तो कुनै फिल्मलाई तेजसँग चलाइएको छ भने केही पनि देख्न सकिँदैन, मात्र केही झलकहरू देखिन्छन्। 9 महिनामा बच्चा निश्चित रूपले जीवनको आरम्भ त्यसपछिका सम्पूर्ण क्रमबाट गुज्रन्छ। प्रारम्भमा, र म बाइबललाई उद्धृत गरिरहेको छैन, म त प्रत्येक बच्चाको जीवनको तथ्यको बारेमा बताइरहेको छु। प्रारम्भमा हरेक बच्चा माछा हुन्छ, ठिक त्यस्तै नै जस्तो सम्पूर्ण जीवन समुद्रबाट प्रारम्भ भएको थियो। अहिले पनि मानिसको शरीरमा त्यति नै नुन छ जति समुद्रको पानीमा हुन्छ। मनुष्यको मनले त्यो नाटकलाई बारम्बार खेल्छ, जन्मको नाटक, माछाबाट अन्तिम श्वासको लागि तडपिरहेको बुढो मानिससम्म। म गाउँमा फर्कन चाहन्थेँ, तर जे गुमाइसकिएको छ त्यसलाई फेरि पाउन असम्भव हुन्छ। त्यही समयदेखि मैले यो बुझेँ कि कतै पनि दोस्रो पटक फर्केर जानु राम्रो होइन। त्यसपछि म कैयौँ ठाउँमा गएँ, तर दोस्रो पटक कहिले पनि गइनँ। एकपटक जब कुनै ठाउँलाई छोड्छु तब त्यसलाई सधैँका लागि छोडिदिन्छु। बाल्यकालको यो घटनाले मेरो जीवनको एउटा विशेष ढाँचा तयार भयो। म जान चाहन्थेँ, तर जानका लागि कुनै पनि सहारा मिल्दैन थियो। मेरो हजुरआमाले प्रष्ट भनिदिनु भयो, म त्यो गाउँमा फर्केर जान सक्दिनँ जब मेरा पति त्यहाँ हुनुहुन्न र म त्यहाँ गएर के गर्नु? म त पतिको कारणले गर्दा त्यहाँ गएको थिएँ, गाउँको कारणले होइन। यदि मैले अन्त कतै जानु छ भने बरु खजुराहोमा जानेछु। तर त्यो पनि सम्भव छैन, किनभने उहाँको मातापिता मरिसके। पछाडि मैले त्यो घरलाई पनि हेरेँ जहाँ उहाँ जन्मनु भएको थियो। त्यो खण्डहर भइसकेको छ। फर्केर जाने कुनै सम्भावना थिएन। मात्र बुढा नै यस्ता मानिस थिए जो फर्केर जानको लागि तयार हुन सक्थे, तर उनी त आफ्नो मालिकको मृत्यु भएको 24 घण्टापछि नै मरेर गए। यति कम समयमा यी दुवैजनाको मृत्युका लागि कोही पनि तयार थिएनन्। विशेष गरेर म जस्तालाई यी दुवैजना धेरै नै प्रिय थिए। भलै बुढा मात्र मेरो हजुरबुवाको आज्ञाकारी नोकर थिए, तर मेरो लागि त उनी साथी नै थिए। हामी दुवैजना प्राय एकै ठाउँमा हुन्थ्यौँ, खेतमा, जङ्गलमा, पोखरीमा, सबै ठाउँमा। बुढा त मसँग मेरो छाया जस्तै रहेका थिए। कहिल्यै कुनै कुरामा दखल दिएनन् र मद्दत गर्नका लागि सधैँ नै तयार हुन्थे। यति ठुलो दिलसँग, यति गरिब हुँदाहुँदै पनि यति धनी थिए। उनले कहिल्यै मलाई आफ्नो घरमा बोलाएनन्। एकपटक मैले उनीलाई सोधेँ, बुढा तिमीले मलाई आफ्नो घरमा किन नबोलाए? उनले भने, म यति गरिब छु कि इच्छा भएर पनि तिमीलाई आफ्नो घरमा बोलाउन सक्दिनँ। मेरो गरिबीले रोक्छ। म आफ्नो त्यो भत्ता र फोहोर घर तिमीलाई देखाउन सक्दिनँ। यो जीवनमा त म कहिल्यै तिमीलाई मेरो घरमा आमन्त्रण गर्न सक्दिनँ। यसैले अब म यसको बारेमा सोच्दा पनि सोच्दिनँ। उनी धेरै गरिब थिए। त्यो गाउँमा दुईवटा भाग थिए, एउटा ठुलो जातिका लागि र दोस्रो गरिबका लागि। जुन पोखरीभन्दा पर थियो त्यहीँ बुढा पनि बस्थे। हुन त मैले कैयौँ पटक उनको घरमा जाने प्रयास गरेँ, तर सफल हुन सकिनँ, किनभने बुढा छाया जस्तै मेरो पछि लागि नै रहन्थे। त्यो दिशातर्फ पाइला बढाउने बित्तिकै उनी मलाई रोकिहाल्थे। मेरो घोडाले पनि उनले भनेकै कुरा मान्थ्यो। म जब उनको घरमा जाने प्रयास गर्थेँ तब बुढाले भन्थे, होइन नजाऊ। घोडाले उनको कुरालाई बुझ्थ्यो, किनभने उनीहरूले घोडालाई ठुलो बनाएका थिए। उनको आदेशलाई त्यसले मान्ने गर्थ्यो र रोकिन्थ्यो।
घोडा बुढाको घरतिर त के, उसको गाउँको गरिब बस्तीतिर पनि मोडिएन। मैले त अर्कै बाटोतर्फ मात्र त्यसलाई देखेको थिएँ। त्यतातिर जहाँ माथिल्लो जातिमा जन्मिएका समृद्ध धनी ब्राह्मण र जैन इत्यादि अरू मानिसहरू थिए। बुढा त बिचरा शूद्र थिए। शूद्रको अर्थ के हो? जो जन्मदेखि अशुद्ध हुन्छ। तिनीहरूलाई कुनै प्रकारले पनि शुद्ध गर्न सकिँदैन। यो मनुको कृपा हो। यसैले त मलाई उनीसँग यति घृणा छ र म उनलाई निन्दा गर्छु। म चाहन्छु मनु नाम गरेका व्यक्तिको बारेमा दुनियाँलाई थाहा होस्, किनभने जबसम्म यस्ता व्यक्तिको बारेमा जान्दैनौ तबसम्म तीबाट मुक्त हुन पनि सक्दैनौ। तिनले कुनै न कुनै प्रकारबाट हामीलाई प्रभावित गरि नै रहन्छन्। यहाँसम्म कि अमेरिकामा यदि तिमी निग्रो हौ भने तिमी शुद्ध हौ र छुन नहुने अछुत हौ। चाहे कोही निग्रो होस् चाहे सेतो छाला भएको होस्, दुईवटाले मनुको विक्षिप्त फिलोसफीबाट परिचित हुनुपर्छ। मनुले अति सूक्ष्म ढङ्गबाट दुईवटै महायुद्धलाई प्रभावित गरेका छन्। सायद तेस्रो र अन्तिम युद्धको कारण पनि यिनै हुन्। साँच्चै नै तिनी धेरै प्रतिभाशाली मानिस थिए। डेल कार्नेगीको पुस्तक How to Win Friends and Influence Peopleलाई लेख्नुभन्दा पहिला मनुलाई यो कुराको जानकारी थियो। हामीले यो कुरा जान्ने प्रयास गर्नुपर्छ कि डेल कार्नेगीको कतिजना मित्र थिए र उनले कतिजनालाई प्रभावित गरे। निश्चित रूपले उनी कार्ल मार्क्स, सिगमन्ड फ्रायड र महात्मा गान्धी जस्ता थिएनन्, तर ती सबै मानिस अरूलाई प्रभावित गर्ने विज्ञानबाट पुरै अन्जान थिए। उनीहरूलाई जान्न आवश्यक पनि थिएन, किनभने यो त उनको स्वाभाविक विशेषता थियो। मेरो विचारमा त मनुष्यतालाई मनुले सबैभन्दा धेरै प्रभावित बनाए। आज पति उनी, चाहे तिमीलाई उनको नाम बारेमा थाहा होस् कि नहोस्, तिमीहरूलाई प्रभावित गर्छ। गोरो छाला र कालो छाला हुनुको कारण अथवा पुरुष र स्त्री हुनुका कारण पनि तिमी स्वयंलाई श्रेष्ठ मान्छौ। यसको अर्थ यो हो कि कुनै न कुनै प्रकारबाट मनुसँग प्रभावित छौ। मनुलाई पुरै त्यागिदिनुपर्छ। म त केही अरू नै भन्न चाहन्थे, तर गलत पाइलासँग मैले आरम्भ गरेँ। मेरो हजुरआमा सधैँ नै भन्नुहुन्थ्यो कि ओछ्यानबाट बाहिर निस्कँदा पहिले दाहिने खुट्टालाई तल झार। तिमीहरूलाई यो कुरा जानेर आश्चर्य लाग्ला, आज मैले उहाँको सल्लाहलाई मानिनँ र सबै कुरा गलत भयो। मैले गलत ओके भने र जब प्रारम्भमा नै तिमी ओके हुँदैनौ तब पछि सबै नै गडबड हुन्छ। के अरू केही भन्नका लागि अहिले समय छ? अब फेरि दोस्रो पटक सुरु गर्छु। म गाउँमा जान चाहन्थेँ, तर अरू कोही पनि जान तयार भएनन्। आफ्ना हजुरबुबा, हजुरआमा र बुढा नहुँदा म एक्लै त्यहाँ कसरी बस्न सक्थेँ? होइन, यो सम्भव नै थिएन। त्यसैले मन नहुँदा पनि मैले भने म आफ्नो पिताको गाउँमा नै बस्नेछु। स्वभावैले मेरी आमाले चाहनुहुन्थ्यो कि म आफ्नी हजुरआमासँग नबसौँ, तर आमासँग बसौँ। हजुरआमाले पहिला नै प्रष्ट भन्नुभएको थियो कि उहाँ त्यहाँ गाउँमा बस्नुहुन्छ, तर बेग्लै बस्नुहुन्छ। नदीको छेउमा एउटा निकै सुन्दर ठाउँमा एउटा सानो घर उहाँका लागि खोजियो। मेरी आमाले आग्रह गर्नुभयो कि उहाँसँगै रहौँ, किनभने 7 वर्षदेखि म आफ्नो परिवारसँग बसेको थिएन। मेरो परिवार कुनै सानोतिनो कुरो थिएन, त्यो त धेरै ठुलो थियो। कैयौँ प्रकारका धेरै सदस्यहरू थिए। मेरा काकाहरू, काकीहरू, उनका छोराछोरीहरू, मेरा काकाका नातेदारहरू इत्यादि इत्यादि। भारतमा परिवार पश्चिमको जस्तो हुँदैन। पश्चिममा त मात्र एउटा इकाइ हुन्छ, पति पत्नी र 1, 2 वा 3 जनासम्म छोराछोरी। धेरैभन्दा धेरै परिवारमा 5 सदस्य हुन्छन्। भारतमा त मानिसहरू 5 जनाको सङ्ख्या सुनेर हाँस्छन्। भारतमा परिवारमा सयौँ सदस्य हुन्छन्। पाहुना आएपछि जाने नाम पनि लिँदैनन् र कसैले पनि उनीहरूलाई भन्दैनन् कि अब तपाईँहरूको जाने समय भयो, किनभने साँचो कुरा त को कसको पाहुना हो त्यो कुरा थाहा नै हुँदैन। पिताले सोच्छन् सायद ती मेरा पत्नीको नातेदार होला, यसकारण चुप रहनु नै राम्रो हुन्छ। आमाले सोच्छिन् सायद उनी पतिका सम्बन्धित होलान्। भारतमा तिमी यस्तो घरमा पनि प्रवेश गर्न सक्छौ जहाँ तिम्रो नातेदार छैनन्। यदि आफ्नो मुखलाई बन्द गर्न सक्छौ भने तिमी त्यहाँ वर्ष दिनसम्म पनि बस्न सक्छौ। कसै पनि तिमीलाई जाऊ भन्दैन, किनभने प्रत्येक सदस्यले यही सोच्छन् कि उनलाई कसैले निमन्त्रणा गरेको होला। तिमीले मात्र चुप रहनुपर्छ र मुस्कुराउनुपर्छ। मेरा पिताजीको परिवार पनि ठुलो थियो। मैले आफ्नो घरको हजुरबुबालाई कहिले पनि मन पराइनँ। उहाँ मेरो मावलका हजुरबुबाभन्दा उल्टो हुनुहुन्थ्यो। धेरै बेचैन, अशान्त र झगडालु, कसैसँग पनि झगडा गर्नको लागि सधैँ नै तयार। झगडा त उहाँका लागि आवश्यक कसरत जस्तै थियो। झगडा सधैँ चलि नै रहन्थ्यो। कहिले पनि उहाँ झगडा नगरी सायद बस्नुहुन्न थियो। तर अनौठो कुरा यो हो कि केही मानिस यस्ता पनि थिए जसले उहाँलाई प्रेम गर्थे। मेरो पिताको सानो कपडाको दोकान थियो। म कहिलेकाहीँ त्यहीँ बसेर हेर्थेँ कि मानिसले के गर्छन्। उनीहरूको व्यवहार हेर्दा मलाई मजा आउँथ्यो। सबैभन्दा दिल छुने कुरा त यो थियो कि कति मानिसहरूले पिताजीसँग आएर सोध्ने गर्थे कि बाबा कहाँ हुनुहुन्छ, हामी उहाँसँग कारोबार गर्छौँ। यो कुरा सुनेर मलाई आश्चर्य लाग्थ्यो, किनभने मेरो पिता सिधासादा, सरल र इमान्दार हुनुहुन्थ्यो। जब उहाँ कसैलाई कपडा देखाउनुहुन्थ्यो तब त्यही बेला भन्नुहुन्थ्यो, यो तपाईँमा निर्भर छ कि तपाईँ कति फाइदा दिन चाहनुहुन्छ। यो म तपाईँलाई नै छोडिदिन्छु, परेको दामभन्दा त म कम गर्न सक्दिनँ। अब तपाईँ नै निश्चय गर्नुहोस् कि कति रुपियाँमा तपाईँ किन्नुहुन्छ। उहाँ ग्राहकसँग भन्नुहुन्थ्यो, मेरो परेको दाम 20 रुपियाँ थियो, तपाईँ 1-2 रुपियाँ बेसी दिए सक्नुहुन्छ। 2 रुपियाँको अर्थ हो 10% फाइदा र मेरा लागि यो पर्याप्त हुन्छ। तर विचित्रको कुरा यो हो, मानिसहरू आउने बित्तिकै सोध्ने गर्थे, बाबा कहाँ हुनुहुन्छ? उहाँ नहुँदा कारोबार गर्न मजा नै आउँदैन। पहिला त मलाई उनीहरूको कुरामा विश्वास नै हुँदैन थियो, तर पछि यसको कारणलाई मैले बुझेँ। कारण थियो मोलमोलाइमा रस। एक एक पैसाका लागि घन्टौँ तानातान गर्नु, बहस गर्नु, ग्राहकलाई यही कुरामा मजा आउँछ। अनि अन्त्यमा दुवैजना 30 रुपियाँमा सहमत हुन्थे। यो सबै देखेर म हाँस्थेँ र जब ग्राहक हिँड्थे तब मलाई बाबाले भन्नुहुन्थ्यो, यस्तो बेलामा तिमीले हाँस्नु हुने थिएन, तिमीले त यस्तो गम्भीर अनुहार पार्नुपर्छ, मानौ हामीलाई नोक्सान भइरहेको छ। हुन त हामीलाई नोक्सान हुँदैन। उहाँ मलाई भन्नुहुन्थ्यो, चक्कु खरबुजामा झरोस् कि खरबुजा चक्कुमा खसोस्, कुरा त एउटै हो, काटिने त खरबुजा नै हो, चक्कुलाई त केही पनि फरक पर्दैन। त्यसैले तिमीले यो देखेर हाँस्नु हुँदैन कि जुन चिजलाई तिम्रा पिताले 20 रुपियाँमा बेच्छन् त्यही चिजलाई म 30 रुपियाँमा बेच्छु, तिम्रा पिता त बेकुफ हुन्। र साँच्चै नै यस्तै लाग्थ्यो कि मेरा पिता बेकुफ हुन्, त्यही प्रकारका जस्ता बेकुफ देवगीत छन्। अब देवगीतले पनि आफ्नो मूर्खतालाई त्यही स्तरमा पुर्याउनुपर्छ जहाँ मेरा पिता हुनुहुन्थ्यो। मूर्खताका लागि त सबै नै सम्भव हुन्छ, समाधिको उपलब्धि पनि। हो, मेरो पिता सिधा सादा हुनुहुन्थ्यो र मेरो बाबा चलाक र चतुर हुनुहुन्थ्यो। जब उहाँको बारेमा सोध्छु तब मलाई स्यालको याद आउँछ। उहाँ स्याल नै हुनुहुन्थ्यो होला, त्यसैले उहाँ स्याल जस्तो हुनुहुन्थ्यो। उहाँ आफ्नो कामलाई निकै हिसाब किताब लगाएर गर्नुहुन्थ्यो। उहाँ चेसको राम्रो खेलाडी हुन सक्नुहुन्थ्यो, किनभने उहाँ 5 पाइला अगाडि नै सोच्नुहुन्थ्यो। साँच्चै नै उहाँ चलाक मानिस हुनुहुन्थ्यो। मैले धेरै नै चलाक मानिसहरूलाई देखेको छु, तर बाबा जस्ता सायद अरू कोही नहोलान्। मलाई यो कुरा सोच्दा नै हैरान लाग्छ कि थाहा छैन कसरी मेरा पिता यति सिधा र सरल हुनुभयो। यति भोलापन उहाँलाई कहाँबाट प्राप्त भयो? सायद प्रकृतिको यो नियम नै हो कि सधैँ नै सन्तुलन बनाएर राख्नु। त्यसैले बाबा जस्ता चलाक र जटिल मानिसलाई पिताजी जस्ता सिधा सादा छोरा दिए। चलाकीमा बाबा धेरै नै चतुर हुनुहुन्थ्यो। सम्पूर्ण गाउँ नै उहाँसँग डराउँथ्यो। कसैलाई थाहा हुँदैन थियो कि उहाँले कहिले के गर्नुहुन्छ। साँच्चै भन्नुपर्दा उहाँ यस्तो मानिस हुनुहुन्थ्यो। यस्तो त मैले कैयौँ पटक देखेको थिएँ कि यदि म र बाबा नदीतर्फ गइरहेका बेला बाटोमा कसैले कहाँ जान लाग्नु भएको बाबा भनेर सोध्थ्यो। सबै गाउँलेले उहाँलाई बाबा भनेर बोलाउँथे। हामी नदीतर्फ जाँदै हुन्थ्यौँ र सबैजनालाई हामी नदीतर्फ जाँदैछौँ भन्ने पनि थाहा हुन्थ्यो। तर बाबाले आफ्नो आदत अनुसार भन्नुहुन्थ्यो, स्टेसन जाँदैछौँ। म अचम्म मानेर उहाँतिर हेर्थेँ र उहाँ पनि मलाई हेर्नुहुन्थ्यो र आँखा झिम्काउनुहुन्थ्यो। मलाई निकै अनौठो लाग्थ्यो कि यस्तो त कुनै महत्त्वपूर्ण काम भइरहेको छैन कि जसलाई गुप्त राख्नको लागि झुट बोल्नु परोस्। सोध्ने मानिस हिँडिसकेपछि जब उहाँसँग सोध्थेँ, बाबा तपाईँले किन आँखा झिम्क्याउनु भएको हो र कुनै कारण नभई तपाईँले ती मानिसलाई किन झुटो बोल्नु भएको हो? हामी नदीतर्फ जाँदैछौँ, तपाईँ यही भन्न पनि त सक्नुहुन्थ्यो। ती मानिसलाई र सबै मानिसहरूलाई थाहा थियो कि बाटो स्टेसनतर्फ होइन तर नदीतर्फ गइरहेको छ। तपाईँलाई पनि थाहा थियो, तर पनि भन्दै हुनुहुन्छ स्टेसन। उहाँ भन्नुहुन्थ्यो, तिमीले अहिले बुझ्न सक्दैनौ, लगातार अभ्यास गर्नुपर्छ। मैले सोधेँ, के को अभ्यास? उहाँले उत्तर दिनुभयो, आफ्नो व्यापारको सधैँ नै अभ्यास गर्नुपर्छ। यो सिधा साँचो कुरालाई म भन्न सक्दिनँ, किनभने फेरि एक दिन कारोबार गरेको समयमा अन्जानमा नै म सही मूल्य भन्नेछु र तिमीलाई यो कुरासँग के मतलब? यसैले त मैले तिमीलाई चुप बस भनेर आँखा चिम्क्याइदिएँ। यो बाटो स्टेसनतर्फ जान्छ कि जाँदैन यो कुरासँग मलाई मतलब नै छैन, तर हामी त स्टेसन नै जाँदैछौँ। यदि ती मानिसले यो बाटो त स्टेसनतर्फ जाँदैन भनेर सोध्ने हो भने भन्नेछु हामी नदी भएर स्टेसनतर्फ जानेछौँ। यो त मेरो मर्जी कि म कहाँबाट कहाँ जान चाहन्छु। धेरै बढ्ता समय लाग्छ, अरू के हुन्छ। यस्ता थिए मेरा बाबा। उहाँ आफ्नो सबै छोराछोरीसँग त्यहीँ बस्नुहुन्थ्यो। मेरा पिताजी, उहाँको भाइहरू र बहिनीहरू, उनीहरूको श्रीमान। जहाँ जम्मा भएका सबै मानिसहरूलाई चिन्न गाह्रो हुन्थ्यो। मैले मानिसहरूलाई आएको त देखेँ, तर गएको कहिले पनि देखिनँ। हामी धेरै धनी थिएनौँ, तर सबैलाई खानको लागि पर्याप्त थियो। म यो परिवारमा रहन चाहँदैन थिएँ र मैले आफ्नो आमासँग भने कि त म एक्लै नै गाउँमा जान्छु, गोरुगाडा तयार छ र म बाटो चिन्दछु र कुनै प्रकारबाट त्यहाँ पुग्छु। ती गाउँका मानिसहरूलाई म चिन्दछु। उनीहरू सबैजनाले यो बच्चालाई रेखदेख गर्नेछन् र केही वर्षको त कुरा हो, पछि उनीहरूको ऋणलाई चुकाउनेछु। तर म यो परिवारमा बस्न सक्दिनँ। यो परिवार होइन, बजार हो। साँच्चै नै यो बजार नै थियो। हरेक समय मानिसहरूको हल्ला भइरहन्थ्यो। न शान्ति पाइन्थ्यो, न त खुल्ला ठाउँ नै थियो। त्यो प्राचीन तलाउमा यदि कुनै हात्ती कुद्यो भने पनि कसैले झ्याप्प गरेको आवाज सुन्दैनथ्यो। मैले त प्रष्टसँग अस्वीकार गरिदिएँ यसो भनेर, यदि म यहाँ बसेँ भने पनि हजुरआमासँग बस्नेछु। यो कुरा सुनेर मेरी आमालाई दुःख त भयो, तर त्यो बेलादेखि लिएर अहिलेसम्म पनि थाहा छैन मैले कति दुःख दिएँ। तर म पनि के गर्न सक्थेँ र, असहाय थिएँ। परिस्थिति नै यस्तै थियो कि यति वर्षसम्म पूर्ण स्वतन्त्रता, शान्ति र खुल्ला परिवेशमा मुक्त भइसकेपछि म यस्तो वातावरणमा बस्न सक्दिनथेँ। हजुरबुबाको घरमा त मात्र मेरो आवाज सुनिन्थ्यो। हजुरबुबा पनि दिनभर चुपचापसँग मन्त्रको जप गरिरहनुहुन्थ्यो। हजुरआमासँग कुरा गर्ने अरू कोही पनि थिएनन्। यसैले त्यो घर सधैँ शान्त रहन्थ्यो। त्यहाँ बोल्ने म मात्र थिएँ। वर्षौँसम्म यस्तो सुन्दर जीवन बिताइसकेपछि यो तथाकथित परिवारमा रहन असम्भव थियो। यो परिवारमा असङ्ख्य अपरिचित अनुहारहरू थिए। काकाका छोराहरू, फुपू फुपाजु, उनीहरूका ससुराली। मलाई त थाहा पनि हुँदैन थियो कि कोसँग कसको के सम्बन्ध छ भन्ने कुरा। पछि मलाई विचार आयो कि मेरो परिवारको एउटा सानो पुस्तिका लेख्नुपर्छ कि कोसँग कसको के सम्बन्ध छ। जब म प्रोफेसर भएँ तब मानिसहरू मसँग आएर भन्थे, तिमीले मलाई चिन्दैनौ, म तिम्रो आमाको भाइ हुँ। म उनको अनुहारलाई हेरेर भन्थेँ, केही अरू भन्नुभएको भए पनि राम्रो हुन्थ्यो। जहाँसम्म मलाई थाहा छ मेरो आमाको कुनै पनि भाइ थिएनन्। यति कुरा त म परिवारको बारेमा जान्दछु। अनि ती मानिसले भने, हो तिमी ठिक भन्दैछौ, तर म उहाँको काकाको छोरा हुँ। मैले भने, ल ठिकै छ, तपाईँलाई के चाहिन्छ? मेरो भनाइ हो कति चाहिन्छ? तपाईँ उधारो रुपियाँ माग्नको लागि आउनुभएको होला। यो कुरा सुनेर उनले भने, तिमीले मेरो मनको कुरालाई कसरी जान्यौ? मैले भने, यो त निकै नै सजिलो छ, अब भन्नुहोस् तपाईँलाई कति चाहिन्छ? उनले मसँग 20 रुपियाँ उधारो लिए। त्यसपछि मैले उनको अनुहार फेरि कहिले पनि देखिनँ। सयौँ मानिसले मसँग उधारो लिए तर कहिले पनि फर्काएनन्। मलाई यो कुराको खुसी हुन्छ, किनभने यदि तिनीहरूले फर्काएका थिए भने अर्को पटक अझ धेरै पैसा माग्ने थिए। म गाउँमा फर्कन चाहन्थेँ तर जान सकिनँ। मैले आफ्नो आमासँग सम्झौता गर्नु पर्यो ताकि उहाँको दिल नदुखोस्। तर मलाई थाहा छ कि मैले उहाँलाई दुःख दिइरहेको छु। उहाँले जे इच्छा गर्नुभयो मैले ठिक त्यसको उल्टो गरेँ। त्यसैले बिस्तारै बिस्तारै उहाँले यसलाई स्वीकार गर्नुभयो कि उहाँले मलाई गुमाइसक्नु भएको छ। कैयौँ पटक यस्तो भएको छ कि म उहाँको अगाडि बसिरहेको छु र उहाँले मलाई सोध्नुहुन्छ, तिमीले यहाँ कसैलाई देख्यौ? किनभने म उनलाई सब्जी ल्याउनको लागि बजारमा पठाउन चाहन्छु। बजार टाढा थिएन, सानो गाउँ थियो। बजार पुग्न 2 मिनट लाग्थ्यो। अनि उहाँ मलाई भन्नुहुन्थ्यो, तिमीले कसैलाई देख्यौ? म भन्थेँ, होइन, मैले त कसैलाई पनि देखेको छैन, घर त पुरै खाली छ, यी सबै पाहुनाहरू कहाँ गए? जब कुनै काम हुन्छ तब तिनीहरू देखा नै पर्दैनन्। तर उहाँले सब्जी ल्याउनको लागि मलाई भन्नुहुन्थ्यो। एक दुई पटक मलाई भनेर उहाँ पछुताउनु भएको थियो। त्यसपछि उहाँले कहिल्यै मलाई भन्नु भएन। एकपटक मलाई उहाँले केरा किन्न पठाउनु भयो, तर मैले बाटोमा के किनेर ल्याउने भनेर सबै बिर्सिएर टमाटर किनेर ल्याएँ। मैले त सम्झने बारम्बार प्रयास पनि गरेँ, केरा केरा भनेर घोक्दै गएँ। त्यही बेला एउटा कुकुर पुग्यो र कसैले सोधे, कहाँ जाँदैछौ? तर मैले भनिहालेँ, केरा केरा। सोध्नेले भने, के तिमी पागल भयौ? मैले भने, होइन, तिमी पागल छौ, अर्को मानिसको कानमा बाधा पुर्याइरहेका छौ। त्यति बेलासम्ममा मैले बिर्सिसकेको हुन्थेँ कि किनेर ल्याउने कुरा के हो। अत मेरो विचारमा जे आयो त्यही मैले किनेर ल्याएँ। मैले टमाटर लिएर आएँ। अब जैन घरमा टमाटर त कहिले पनि ल्याइँदैन। आमाले त्यसलाई देखेर आफ्नो निधारमा हातले ठोक्दै भन्नुभयो, के यी केरा हुन्? कहिले तिमीले बुझ्छौ? मैले भने, हे भगवान, के तपाईँले मलाई केरा किन्नको लागि पठाउनु भएको थियो? मैले त बिर्सिएँ, मलाई आफ्नो गल्तीमा पश्चाताप छ। आमाले भन्नुभयो, यदि तिमीले बिर्सियौ भने पनि टमाटरभन्दा अर्को केही ल्याउन सक्थ्यौ। तिमीलाई थाहा छ कि यो घरमा टमाटर चल्दैन भन्ने कुरा। यसको कारण यो हो कि टमाटर रातो रङको हुन्छ, मासु जस्तो देखिन्छ। जैन घरमा रातो रङको रगत वा मासुको याद आउँछ। यसैले जैनहरू टमाटर देख्दा पनि उदास हुने गर्छन्। बिचारो टमाटर यति सिधा सादा र यति धेरै ध्यानमा डुबेको, त्यसलाई देख्दा त टाउको खौरिएको बौद्ध भिक्षुहरूको सम्झना आउँछ र कति केन्द्रित ध्यानमा डुबेका देखिन्छन्, जस्तो कि जीवनभरि ध्यान नै गरिरहेका छन्। तर जैनले त्यसलाई मन पराउँदैनन्। अत मैले त्यो टमाटर भिखारीलाई दिनु पर्यो। उनीहरू सधैँ नै मलाई देखेर खुसी हुन्थे, मात्र भिखारी मलाई देखेर खुसी हुन्थे, किनभने जब मलाई केही पनि घरबाट बाहिर फाल्नको लागि भनिन्थ्यो तब म त्यसलाई कहिले पनि फाल्दैनथिएँ, बाहिर गएर भिखारीलाई दिएर आउँथेँ। म परिवारमा उनीहरू अनुसार रहन सक्दैनथिएँ। सबैजनाले छोराछोरी जन्माइरहेका थिए। हरेक महिला सधैँ गर्भवती देखिन्थे। जब मलाई आफ्नो परिवारको याद आउँछ तब मेरो दिमाग खराब हुन्छ। साँच्चै त हुँदैन, तर सोच्छु खराब हुन्छ। सबै महिलाहरूको पेट सधैँ नै ठुलो देखिन्थ्यो। एउटा बच्चा जन्मने बित्तिकै अर्को पेटमा रहिहाल्थ्यो अनि यति बच्चाहरू थिए। होइन, मैले आफ्नो आमासँग भने, मलाई थाहा छ तपाईँलाई नराम्रो लाग्ला, तर मलाई अफसोस छ, म यहाँ बस्न सक्दिनँ। म त आफ्नो हजुरआमासँग नै बस्नेछु। एकजना उहाँ नै त हुनुहुन्छ जसले मलाई राम्ररी बुझ्नुहुन्छ, मलाई प्रेम पनि गर्नुहुन्छ र स्वतन्त्रता पनि दिन सक्नुहुन्छ। एकपटक मैले आफ्नो हजुरआमासँग सोधेँ, तपाईँले मात्र मेरी आमालाई किन जन्माउनु भएको हो? उहाँले भन्नुभयो, यो पनि कुनै प्रश्न हो? मैले भने, यो परिवारमा त हरेक महिलाहरू सधैँ नै गर्भवती देखिन्छन्, तपाईँले मेरी आमालाई मात्रै किन जन्माउनु भएको हो? उनका लागि कमसेकम एकजना भाइ त हुनुपर्थ्यो। यसको उत्तरमा हजुरआमाले भन्नुभयो, त्यो कुरालाई त म कहिले पनि बिर्सन सक्दिनँ। तिम्रा हजुरबुबालाई बच्चा चाहिएको थियो, त्यसैले मैले उहाँसँग सम्झौता गरेँ कि मात्र एकजना बच्चा हुनेछ। अब यो छोरा हुन्छ कि छोरी हुन्छ, यो कुरा तपाईँको भाग्यमा निर्भर रहन्छ। उहाँलाई छोरा चाहिएको थियो, तर छोरी भएर राम्रो भयो, होइन भने तिमीलाई मैले कसरी भेट्ने थिएँ। हो, राम्रो भयो कि मैले अर्को छोरालाई जन्माइन, होइन भने तिमीलाई यो ठाउँ पनि मनपर्ने थिएन, यहाँ पनि धेरै नै भिड हुने थियो। म 11 वर्षसम्म आफ्नो पिताको गाउँमा बसेँ र मलाई जबरजस्ती स्कुल पठाइयो। अनि यो कुनै एक दिनको कुरा थिएन, यो त प्रत्येक दिनको कुरा थियो। हरेक दिन मलाई स्कुलमा पठाइन्थ्यो। कुनै एकजना काकाले मलाई स्कुलमा लान्थे र स्कुल बाहिर त्यति बेलासम्म उभिन्थे जबसम्म मलाई कुनै न कुनै शिक्षकलाई सुम्पँदैनथे। सधैँ बिहान यही क्रम दोहोरिरहन्थ्यो। मलाई समातेर स्कुल लगिन्थ्यो। स्कुलमा पुर्याएर मलाई कसैको सम्पत्ति जस्तै या कुनै कैदी जस्तै सुम्पिदिन्थ्यो। शिक्षाको तरिका त आज पनि यस्तै छ, हिंसात्मक र बलजबतीवाला। हरेक पिँढीले अर्को पिँढीलाई भ्रष्ट गर्छ। यो त अवश्य पनि एक प्रकारको बलात्कार नै हो, आध्यात्मिक बलात्कार। साँचो बच्चा आफूभन्दा शक्तिशाली मातापिताको अगाडि पुरै असहाय हुन्छ। बच्चाले उनीहरूको इच्छा अनुसार नै चल्नुपर्छ। मैले त त्यही दिन पहिलो दिनदेखि विद्रोह गरेँ जुन दिन जबरजस्ती स्कुलमा लगियो। स्कुलको गेट देख्ने बित्तिकै मैले पिताजीसँग सोधेँ, यो जेल हो कि स्कुल हो? पिताजीले भन्नुभयो, यो कस्तो प्रश्न हो? अरे भाइ, यो स्कुल हो, तिमी नडराऊ। मैले भने, म डराएको होइन, म त जान्न चाहन्छु कि मेरो आफ्नो उपस्थिति कस्तो हुनुपर्छ। यस्तो ठुलो ढोकाको किन आवश्यकता पर्यो? जब सबै बच्चाहरू कैदीहरू जस्तै भित्र जान्छन् अनि गेटलाई बन्द गरिन्छ, फेरि जब बेलुका सबै बच्चाहरू बाहिर निस्कन्छन् अनि खोलिन्छ। मैले त अहिले पनि त्यो गेटलाई देखिरहेको छु। मैले अहिले पनि प्रष्ट देखिरहेको छु कि त्यो भद्दा स्कुलको अगाडि म आफ्नो पिताजीसँग कसरी उभिएको थिएँ आफ्नो नाम दर्ता गर्नको लागि। स्कुल जस्तो हुनुपर्छ हो त्यस्तै थियो, तर त्यो गेट त धेरै नै खराब थियो। त्यो ठुलो गेटलाई हात्तीद्वार भनिन्थ्यो। त्यो यति ठुलो थियो कि त्यसबाट एउटा हात्ती बाहिर निस्कन सक्थ्यो।
सायद त्यो सर्कसको हात्तीको लागि ठिक रहन्थ्यो। त्यो सर्कस नै थियो। साना नानीहरूको लागि त निकै नै ठुलो थियो। यो 9 वर्षको बारेमा मैले तिमीहरूलाई धेरै कुरा बताउनु छ।